सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले नेपाली व्याकरणको पाठ 6 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न साथ दिनुहोला। भिडियो सुरु गरौँ है त। शब्दवर्ग भनेको के हो त? शब्दवर्ग कस्तोलाई भनिन्छ त्यसको बारेमा जानौँ। स्वतन्त्र अर्थ दिने भाषिक एकाइलाई शब्द भनिन्छ र यो शब्द स्वरूपभन्दा ठुलो र पदावलीभन्दा सानो भाषिक एकाइ हो। शब्दले वाक्यमा खेल्ने भूमिका वा कार्यका आधारमा शब्दहरू 9 प्रकारका छन्। यसलाई नै शब्दवर्ग वा पदवर्ग मानिन्छ। शब्दवर्गलाई हाम्रो क र ख दुई भागमा बाँडिएको छ। कमा विकारी शब्दवर्ग र अविकारी अभय शब्दवर्ग भनेर भन्छ। जसमा हाम्रो कमा रहेको छ नाम, सर्वनाम, विशेषण, क्रियापद र खमा रहेको छ नामयोगी, क्रियायोगी, क्रिया विशेषण, संयोजक, निपात, विस्मयादिबोधक। यो चाहिँ हाम्रो शब्दवर्ग या त पदवर्ग भनेर चिनिन्छ यसलाई चाहिँ। र अब हामीले सुरु गरौँ नामदेखि। नाम भनेको के हो त? नाम कस्तोलाई भनिन्छ? नाम भन्नाले चाहिँ हाम्रो वाक्यको को, के, कसले, कसलाई, केले, केलाई र कुन ठाउँ भन्ने प्रश्नको उत्तर दिने शब्दलाई बुझाउँछ। जस्तै नामको प्रकारहरू 5 प्रकारको रहेको छ, जसमा हाम्रो फर्स्टमा रहेको छ व्यक्तिवाचक नाम, जसमा हाम्रो व्यक्तिको नाम हुन्छ, जस्तै कि राम, अनिता, सगरमाथा, लाप्पा, कर्णाली, नारायण, मुना, मदन, राम, सीता, गीताहरू चाहिँ हाम्रो व्यक्तिगत नाममा पर्छ। अनि दुईमा रहेको छ जातिवाचक नाम, जस्तो हाम्रो जाति अनुसारको फरक फरक जात अनुसारको हुन्छ, जस्तै कि कुकुर, गधा, नदी, हिमाल, ताल, सागर, किताब, कापी हाम्रो ठाउँ अनुसारको हुने भयो कि त्यसलाई चाहिँ हामीले के भन्छ? जातिवाचक नाम भन्छ। तिनमा आयो समूहवाचक नाम। समूहवाचक नाम भनेको कस्तो भन्दाखेरि जस्तै कि हाम्रो रास, थुप्रो, चाङ, बथान, लहर, ताती, झुप्रो, दल, गण भन्छ क्या। समूहवाचक भनेको हाम्रो समूह अनुसारको नाम फरक फरक, जस्तै हाम्रो आइटीहरूको समूह भयो भने IT समूह, कम्प्युटर समूह, नेपाली समूह भन्छौँ नि, त्यस्तै गरी हाम्रो यसमा चाहिँ समूह हाम्रो रहेको छ जनावरहरूको, जस्तै दल, झुप्रो, ताती, लहर, बथान भनेको हाम्रो कमिलाहरूको। त्यसरी हाम्रो चारमा रहेको छ द्रव्यवाचक नाम, जसलाई हामीले चुन, पानी, नुन, माटो, हावा, कपडा, तेल, ग्यास, फापर, चिनी भनेर छुट्याउँछौँ। त्यसरी पाँचमा रहेको छ भावनावाचक नाम, जसमा हाम्रो भावना अनुसारको हुन्छ माया, दया, घृणा, पढाइ लेखाइ, रिस, डर, झगडा, करुणा, माया, भय चाहिँ हाम्रो यो चाहिँ सबै भावनावाचक नाम भयो। अब यसलाई चाहिँ हाम्रो तल लेख्ने तरिका पनि दिएको छ, हेर्नुहोस् त, नाम शब्द पहिचान गर्ने तरिका पनि दिएको छ, जसलाई हाम्रो एकमा छ को, के, कसले, कसलाई, केले, केलाई भन्ने प्रश्नको उत्तर आउने शब्दहरूलाई नाम हुन्। जस्तै रचना, खाना, मन्दिराले सोनीलाई, ढुङ्गाले आफूले आफूलाई आदि। वाक्यमा ठाउँ आए नाम वा क्रियायोगी पनि हुन सक्छ, जस्तै कि यो पोखरा हो, पोखरा चाहिँ हाम्रो नाम भयो। जस्तै अर्को रहेको छ म पोखरामा बस्छु, पोखरामा चाहिँ हाम्रो क्रियायोगी रहेको छ। यसरी चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। र अर्को रहेको छ विशेषणहरूमा लागेर, लेलाई लागेर, को, के को उत्तरमा आएर वाक्यमा आउँदा त्यो विशेषणले पनि नामको काम गर्छ। जस्तै अब्राहम लिङ्कनले कालाहरूलाई दास प्रथाबाट मुक्त गराए, काली भरे आउँछे, यो चाहिँ हाम्रो विशेषण रहेको छ। अब आयो तिनमा धातुमा आई, नु, अन प्रत्यय लागेर आउँदा वाक्यमा नामको काम गर्छ। जस्तै मेरो पढाइ राम्रो छ, धेरै खानु स्वास्थ्यका लागि घातक छ। अब आयो ता, त्यो, वन, पन, ओट, आवट, अन जस्ता प्रत्यय लाग्दा नाम शब्द बन्छ। जस्तै नवीनता, मिठोपन, मिठावट, छनौट, चलन आदि। यो चाहिँ हाम्रो तरिका मात्रै रहेको छ है, यसो हाम्रो बुझ्ने मात्रै हो यो चाहिँ, तर हामीले मेन जान्नुपर्ने चाहिँ नामको प्रकार र नाम होला। र अब चाहिँ हाम्रो प्रश्न नम्बर 2 मा रहेको छ सर्वनाम। सर्वनाम भनेको के हो? हाम्रो अब सोद्धाखेरि प्रश्न कसरी आउँछ भने सर्वनाम भनेको के हो, सर्वनामका प्रकारहरू के के छन्, फर इक्जाम्पल सही इक्जाम्पल सहित लेख्नुहोस् भनेर आउँछ क्वेसन चाहिँ। अब हामीले जानौँ सर्वनाम भनेको के हो त। सर्वनाम भनेको नामको स्थानमा काम गर्न आउने शब्दलाई सर्वनाम भनिन्छ। नामको स्थानमा काम गर्न आउँदा को, के, कसले, कसलाई, केले, केलाई उत्तर दिने शब्दलाई नै सर्वनाम भनिन्छ। यसले एउटै खालको नाम शब्दलाई दोहोरिन दिँदैन। यसले नामले गर्ने काम नै गर्छ।
जस्तै कि हाम्रो नाम सर्वनामको प्रकार रहेको छ पुरुषवाचक सर्वनाम। पुरुष तीन प्रकारका छन्, तिनलाई तल उल्लेख गरेको छ, हेर्नुहोस्। पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। त्यसमा पनि एक वचन र बहुवचन छुट्याएको छ। अब प्रथम पुरुष भनेको मलाई मान्छ भने बहुवचन भनेको हामी, हामीहरू, धेरैलाई चाहिँ हाम्रो बहुवचन भन्ने भयो। सिङ्गललाई एक वचन र धेरै व्यक्तिलाई हामीले बहुवचन भन्छ। जस्तै द्वितीयमा पर्छ त, तिमी, तपाईँ, अब बहुमा पर्ने भयो तिमीहरू, तपाईँहरू। तृतीयमा पर्छ ऊ, उनी, तिनी, यिनी, उहाँ र बहुवचनमा पर्छ उनीहरू, तिनीहरू, यिनीहरू, उहाँहरू। एक वचन र बहुवचन भनेको हजुरले सम्झिनुहोस् कि एक वचन भनेको सिङ्गल व्यक्तिलाई भन्छ भने बहुवचन भनेको दुईभन्दा बढी व्यक्तिहरूलाई चाहिँ बहुवचन भन्छ। जस्तै अब हाम्रो अर्को रहेको छ प्रकारमा दर्शकवाचक सर्वनाम, जसलाई हामीले यो, त्यो, यी, ती आदि भनेर चिन्छौँ। र तिनमा रहेको छ सम्बन्धवाचक सर्वनाम, जो, जे, जुन, जो, जो, जे, जे, जुन, जुन आदि भनेर चिन्छौँ। जस्तै प्रश्नवाचक सर्वनाम रहेको छ, जस्तै यसको फर इक्जाम्पल रहेको छ को, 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 के, को, के, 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 कुन, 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 कोही, केही, कुनै आदि। र त्यसै गरी हाम्रो अर्को रहेको छ आत्मवाचक या त निजवाचक सर्वनाम, जसले हामीले आफू स्वयंलाई भन्छ र आफू निजलाई नै जनाउने काम गर्छ। र अर्को रहेको छ हाम्रो सर्वनामहरूलाई पहिचान गर्ने तरिका रहेको छ। यो त्यति धेरै आवश्यक छैन, हजुरहरूले चाहिँ पनि हेर्न सक्नुहुन्छ। अब जानौँ विशेषण भनेको के हो र यसका प्रकारहरू कति प्रकारका छन्। विशेषण भनेको चाहिँ नाम वा सर्वनामको विशेषता जाहेर गर्ने शब्द हो। सामान्यतया वाक्यमा कुन, कत्रो, कस्तो, कसको, कति भन्ने प्रश्नको उत्तर आउने शब्दलाई विशेषण शब्द भनिन्छ। विशेषणका प्रकार यस प्रकार रहेका छन्। एकमा रहेको छ गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक या त सङ्केतबोधक विशेषण र भेदकबोधक विशेषण गरी पाँच प्रकारका रहेका छन्। र पाँच प्रकारको फर इक्जाम्पलहरू पनि लेख्नुहोस् भनेर आउँछ इक्जाममा। त्यसको इक्जाम्पल जानौँ है त। गुणबोधक विशेषणका फर इक्जाम्पलहरू रहेको छ, जस्तै सेतो, निलो, कालो, स्वस्थ, बलियो, दुब्लो, धनी, गरिब, स्वादिलो, पोसिलो, रसिलो, गुलियो, उच्च, सज्जन, दुर्जन, जाँगरिलो, नेपाली, नेवारी, भोजपुरी, मैथिली, भाषिक, साप्ताहिक, सुनौलो, नवीन, प्राचीन, धार्मिक, आर्थिक, शैक्षिक आदि चाहिँ हाम्रो के भयो? गुणबोधक, जस्तो गुण अनुसार भयो। अब दुईमा रहेको छ परिमाणबोधक विशेषण, जसलाई हामीले धेरै, थोरै, कम, बढी, केही, कोही, सबै, यति, त्यति, कति आदि भनेर बुझ्छौँ। सङ्ख्या बोधक विशेषण भने सङ्ख्या अनुसार गर्ने हामीले, जस्तै एक सङ्ख्या, पाँच सङ्ख्या, 43 सङ्ख्या, प्रथम भयो, चौथो भयो, आधा, हरेक, प्रत्येक, सयौँ, लाखौँ, करोडौँ, खरबौँ चाहिँ हाम्रो यो चाहिँ सङ्ख्या अनुसार भयो। त्यसैले यसलाई हामीले सङ्ख्याबोधक विशेषण भन्छ। चारमा रह्यो सार्वनामिक सङ्ख्याबोधक विशेषण। यो, त्यो, यी, ती, के, को, कोही, केही, कुनै, जो, जे, जुनसुकै आदि चाहिँ हाम्रो के पर्ने भयो? सार्वनामिक या त सङ्केतबोधक विशेषण पर्ने भयो। अब आयो हाम्रो भेदक विशेषण, जसलाई हाम्रो नाम, रामको, रामका, रामकी, हाम्रो, हाम्रा, हाम्री, तिम्रो, तिम्रा, तिम्री, उनको, आफ्नो, आफ्ना, आफ्नी, मेरा, मेरो, मेरी आदि यसरी चाहिँ हाम्रो भेदक विशेषणलाई जनाउँछ। अब हाम्रो यहाँ विशेषणको पहिचान गर्ने तरिका रहेको छ। हजुरले यसरी हेर्न सक्नुहुन्छ, कसरी पहिचान गर्ने भनेर पढ्न सक्नुहुन्छ। अब जानौँ 3.4 मा रहेको छ। अब लास्ट हाम्रो रहेको छ के? क्रियापद। क्रियापद भनेको के हो त? वाक्य टुङ्गाउने क्षमता भएका र धातुबाट बनेका समापिका शब्द नै क्रियापद हुन्। सरल वाक्यमा एउटा मात्र क्रियापद हुन्छ। मिश्र र संयुक्त वाक्यमा एकभन्दा बढी क्रियापद हुन्छन्। त्यसैले क्रियापदले वाक्यमा आएर काल, पक्ष र भावको अवस्था देखाउँछ। जस्तै खान्छु, थियौँ, पढ्थ्यौँ, लेख्छु, ने, छु, आएछ, होला, पर्ला, गरौँ, जा आदि। यो चाहिँ हाम्रो क्रियापद रहेको छ। र अब क्रियापदका प्रकारहरू रहेको छन्। समापनको आधारमा, त्यसबारे हाम्रो अर्थको प्रधानताको आधारमा र हाम्रो कर्मको आधारमा रहेको छ। यसको लागि मैले पढिनँ, हजुरहरूले नै पढ्नु होला, किनकि हाम्रो भिडियो अलरेडी धेरै लामो भइसकेको छ। त्यसैले मैले भिडियो छोटो गराउनलाई मैले पढिनँ, हजुरहरूले पढ्नु होला। यसको समापनको आधारमा समापिका क्रिया र असमापिका क्रिया पढ्नु होला। र त्यसै गरी हाम्रो रहेको छ अर्थको प्रधानताको आधारमा रहेको छ मुख्य क्रिया र सहायक क्रिया छ, यो पढ्नु होला। र त्यसपछि हाम्रो कर्मको आधारमा छ अकर्म क्रिया, त्यसमा रहेको छ सकर्म क्रिया, द्विकर्मक क्रिया, पूर्वापेक्षी क्रिया र त्यसमा हाम्रो लास्टमा रहेको छ क्रियापद पहिचान गर्ने तरिका हजुरले यसरी पहिचान गर्न सक्नुहुन्छ क्रियापदहरूलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
शब्दवर्गको अव्ययहरू जान्नेछौँ, के हो त र कति प्रकारका छन् त्यसको बारेमा। हाम्रो अव्यय चाहिँ 5 प्रकारका रहेका छन्, त्यसको बारेमा हामीले चर्चा गरेका छौँ। सुरुमा छ हाम्रो क्रियायोगी। जानौँ कि क्रियायोगी भनेको के हो र यसका प्रकार कति प्रकारका रहेका छन्। फर इक्जाम्पल सही हजुरहरूलाई क्वेसनहरू सोध्न सक्छ, क्रियापद भनेको के हो र त्यसको प्रकार सहित इक्जाम्पल पनि लेख्नुहोस् भनेर आउन सक्छ। अब जानौँ क्रियापद भनेको के हो त। क्रियायोगी प्रमुख अव्यय हो। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। क्रियापदको विशेषता जाहेर गर्ने हुनाले यसलाई क्रिया विशेषण पनि भनिएको हो। कहिलेकाहीँ, कसरी, किन, कतिपटक, के गरी, कति भन्ने क्रियापदको प्रश्नको उत्तर दिने शब्द नै क्रियायोगी हो। जस्तै आज, तल, यसो, धेरै, हेरेर, एकचोटि, चट्ट आदि चाहिँ हाम्रो क्रियायोगी रहेको छ। अब हाम्रो क्रियायोगीको प्रकारहरू कति प्रकारको रहेको छ त? हाम्रो क्रियायोगीको प्रकारहरू चाहिँ 7 प्रकारको रहेको छ। समयवाचक क्रियायोगी, जसलाई हामीले कसरी बुझ्छौँ, जस्तै फर इक्जाम्पल आज, भोलि, पर्सि, चाँडो, ढिलो, छिटो, अहिले, उहिले, भर्खरै, भरे, साँझ, बिहान, तुरुन्तै, कहिले, जहिले, पहिले चाहिँ हाम्रो यो सबै चाहिँ के भयो, समयवाचक क्रियायोगी भएको छ। र 2 नम्बरमा रहेको छ स्थानवाचक क्रियायोगी। स्थानवाचक भनेको स्थान अनुसारको, तल, टाढा, मुनि, माथि, त्यहाँ, यहाँ, सामुन्ने, जतासुकै, कहाँ, यता, उता, त्यता, वरपर, पारी, वारी, वरपर, सँगसँगै आदि। यो चाहिँ हाम्रो स्थानवाचक क्रियायोगी रहेको छ। 3मा रहेको छ रीतिवाचक क्रियायोगी, रीति अनुसारको, यसो, कसो, जसो, बेसरी, राम्ररी, हर्षले, आनन्दले, गजबले, मस्तसँग, कसरी आदि। यो चाहिँ हाम्रो रीतिवाचक भएको छ। 4मा रहेको छ परिमाणवाचक क्रियायोगी। परिमाणवाचक क्रियायोगी भनेको धेरै, एकदम, अझ, प्रशस्त, साह्रै, औधी, निकै, बिछट्टै, अलिकति, यति मात्र, अत्यन्तै, पुरै, उति, कति, केवल, खुब आदि चाहिँ हाम्रो परिमाणवाचक रहेको छ। 5मा के जानौँ क्रियान्तरवाचक क्रियायोगी। हेरी, लेखी, सुनी, पढ्नाले, खानाले, हाँसेकाले, हेर्दा, सोद्धा, रुँदै, चिच्याउँदै, आएर, गाएर, बसी, डुली, खान जान आदि क्रियावाचक रहेको छ। 6मा रहेको छ आवृत्तिवाचक क्रियायोगी। एकपल्ट, दुई पटक, फेरि, पटक पटक, बारम्बार चाहिँ हाम्रो आवृत्तिवाचक रहेको छ। 7मा रहेको छ अनुकरणात्मक क्रियायोगी, जसलाई खुर्तुक्क, चट्ट, ड्याम्म, चिटचिट, चम्क, खिस्स, खलखली, क्वाक्वा, चिटिक्क, छुपुछुपु, पिलपिल, फतक्क, हुरुक्क, लुरुलुरु, रनक्क, सर, असलप, कलकल, गुटुमुटु, कुटुकुटु, दन आदि चाहिँ हाम्रो क्रियायोगी रहेको छ। र हाम्रो क्रियायोगीलाई पहिचान गर्ने तरिका रहेको छ, यो चाहिँ हजुरले हेर्नुहोला। यो पनि हाम्रो क्रियायोगीलाई पहिचान गर्ने तरिका हो। अब जानौँ नामयोगी भनेको के हो त, नामयोगीका प्रकारहरू के के हुन् त्यसको बारेमा। नामयोगी भनेको सामान्यतया नाम सर्वनामसँग जोडिएर आउने शब्द नामयोगी हुन्, तर यी कतिपय अवस्थामा विशेषण र वा क्रियायोगीसँग पनि जोडिन सक्छन्। वाक्यमा आउँदा यी नाम सर्वनाम आदि शब्दसँग जोडिएर आउँछन्। विभक्ति आएमा मात्र यी छुट्टिन्छन्, जस्तै राम सीता मसँग रातो भन्दा अगाडिपट्टि आदि। यहाँ आएका सितसँग भन्दापट्टि नामयोगी हुन्। मेरा लागि घरको अगाडि खोलादेखि वारी आदि। यहाँ आएका लागि अगाडि वारी नामयोगी नै हुन्। जस्तै हाम्रो प्रकारहरू रहेका छन् 10 प्रकारका, जानौँ है त। सुरुमा जानौँ समयवाचक नामयोगी। पाली, पटक, पूर्व, उपान्त, अघि, पहिले, खेर, बित्तिकै, पश्चात आदि चाहिँ हाम्रो समयवाचक रहेको छ। स्थानवाचक नामयोगी माथि, मुनि, भित्र, पारी, निर, बीच, नजिक, माझ, वारी, नेर आदि। रीतिवाचक नाम समान, झैँ, अनुसार, अन्तर्गत, भन्दा, जति, बमोजिम आदि। चारमा रहेको छ अवधिवाचक नामयोगी मात्र, मध्ये, केवल, सम्म, देखि, बाट, पर्यन्त, तक, उपरान्त आदि। पाँचमा रहेको छ दिशावाचक नामयोगी तर्फ, पट्टि, तिर, सामुन्ने, छेउ, पास, आसपास आदि चाहिँ दिशावाचक भएको छ। अभाववाचक चाहिँ बाहेक, बिना, सिवाय, अलावा, अतिरिक्त, बेगम, रहित आदि। सट्टावाचक नामयोगी सट्टा, ठाउँमा, बदलामा, सँग आदि। साथवाचक नामयोगी सहित, सित, साथै, बारे, प्रति, समक्ष, सँगै, साथ साथै, मार्फत आदि। मात्रावाचक नामयोगी भरि, भर, जति आदि। र 10मा रहेको छ कारणवाचक नामयोगी कारण, निम्ति, लागि, निमित्त, खातिर आदि। अब नाम योगीको पहिचान गर्ने तरिका रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ, यसरी पहिचान गरिएको छ।
अब जानौँ संयोजक। संयोजक भनेको के हो र यसका प्रकारहरू जानौँ। संयोजक भनेको दुई वा दुईभन्दा बढी शब्द, पदावली र उपवाक्य जोड्ने अव्यय शब्दलाई संयोजक भनिन्छ। संयोजकले संयोजककारी भूमिका खेल्छ। जस्तै म र रन्जिता कालिन्चोक गयौँ, दुई शब्दहरूलाई जोडिएको। घरमा पालेको कुकुर र वनमा हुर्केको स्याल झगडा गर्दै थिए, दुई पदावलीलाई जोडिएको। जहाँ म जान्छु त्यहाँ राम्रो काम गर्छ, दुवै उपवाक्य जोडिएको। अब हामीले जानौँ संयोजकका प्रकार। ए अमा रहेको छ सापेक्ष संयोजक। मिश्र वाक्यमा आएर दुई उपवाक्य जोड्ने शब्दलाई सापेक्ष संयोजक भनिन्छ। मिश्र वाक्यमा एउटा मुख्य र अर्को सहायक उपवाक्य हुन्छ। मिश्र वाक्यमा आउने केही संयोजकहरू जहिले, तहिले, जहाँ, त्यहाँ, जसरी, जसरी त्यसरी, जब तब, जो, उही, जे, त्यही, जुन, त्यही, भनी, भन्ने, भनेर, भनी आदि हुन्। जस्तै जो पढ्छ उही पास हुन्छ, तिमी घर आयौ भने म खुसी हुन्छु, उसले मलाई थाहा छैन भनेर जवाफ फर्कायो। आमा रहेको छ निरपेक्ष संयोजक। संयुक्त वाक्यमा आएर मुख्य उपवाक्य र सहायक उपवाक्य जोडिने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। संयुक्त वाक्यमा आउने उपवाक्यहरू सबै मुख्य उपवाक्य हुन्। संयुक्त वाक्यमा आउने केही
संयोजकहरू र, अनि, पनि, तर, वा, या, त्यहीले, किनभने, अथवा, तापनि, तथापि, किनकि, पनि, पनि, नन, कि, कि, तथा, एवं, अन्यथा, यथापि आदि हुन्। जस्तै रेबिका नाच्छे पनि गाउँछे पनि, म नाचेँ तर उनी नाचिनन्। संरचना चस्मा लगाउँछे किनकि उसको टाउको सधैँ दुख्छ। संयोजक पहिचान गर्ने तरिका।
अब जानौँ निपात भनेको के हो र निपातका प्रकारहरू। निपात भनेको वाक्यमा मिठास दिने र थेगो आउने तर स्वतन्त्र अर्थ नदिने शब्दलाई निपात भनिन्छ। जस्तै अ, ए, के, या, आ, क्यारे, ब्यारे, र, रे, पो, नि, त, तै, न, ल, लौ, बरु, नाइ, पनि, कुन्नी, कोही, खै, चाहिँ, क्या, करे, खाली, ग, हगि, है, चाहिने, चाहिँजो, ए, क्यारे, राता, मकै, माने, उस, कि आदि। यो सबै हाम्रो निपात हो र निपातले पहिचान गर्ने तरिका हेर्न सक्नुहुन्छ।
अब जानौँ विस्मयादिबोधक भनेको के हो। विषम हर्ष, शोक, प्रशंसा, तिरस्कार, सम्बोधन, आश्चर्य जनाउने शब्दहरू विस्मयादिबोधक शब्द हुन्। जस्तै अहा, धन्य, जय, हे, हा, हो, उफ, थुक्क, अन्था, या, कठै, ज्या, आछु, क्या बात, साबास, छी, थत, धिक्कार, रे, अरे, ए, ओ, ल, ओहो, धन्यवाद, अरे बापरे, छी, बिचरा, अह, च्वा, हरे शिव आदि। यो सबै हाम्रो विस्मयादिबोधक हुन्।
विस्मयादिबोधक पहिचान गर्ने तरिका हेर्न सक्नुहुन्छ। र हाम्रो यो भिडियोमा यति नै। अब हाम्रो कालदेखि भाग 8 लिएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Tata, bye bye.